सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। दोस्रो हाफमा स्यामुएल उम्टिटीले गरेको एकमात्र गोलको मद्दतसँगै फ्रान्स बेल्जियमलाई 1-0ले पराजित गर्दै फिफा विश्वकप 2018को फाइनलमा पुगेको छ। मंगलबार पिटर्सबर्गमा भएको खेलमा 51औं मिनेटमा उम्टिटीले गरेको गोल नै निर्णायक साबित भयो। एन्टोइन ग्रिजमनको कर्नरमा हेडर मार्फत गोल गर्दै उनले टोलीको जित पक्का गरेका थिए। खेलको पहिलो हाफ गोलरहित रहे पनि दुवै टोलीले पाएको अवसर गुमाएका थिए। फ्रान्सका कप्तान एवं गोलरक्षक ह्युगो लोरिसले उत्कृष्ट प्रदर्शन गर्दा बेल्जियमले अग्रता लिन वञ्चित भएको थियो। सन् 1998को विश्वकप विजेता फ्रान्स यसअघि सन् 2006मा पनि फाइनलमा पुगेको थियो। सन् 1998को फाइनलमा ब्राजिललाई पराजित गरेको फ्रान्स 2006मा भने इटालीसँग पराजित भएको थियो। फ्रान्सले अब जुलाई 15मा हुने फाइनलमा इङ्ल्यान्ड र क्रोएसियाको विजेतासँग खेल्नेछ।